है। म चाहिँ यो कमलको फुल गराउन गइरहेको छु। ल सबैले ध्यान दिएर हेर्नुहोस् है। एउटा पेपर युज गर्न सकिन्छ है, यस्तो पेपर। अनि यो पेपरलाई यसरी मोड्नुहोस् है। यसरी मोडेर यसरी थिचेर यस्तो गराउनुहोस्। यो चुच्चो यसरी माथितिर फर्किने टाइपको गराउनुहोस् है। अनि यो तलको जुन बाहिर देखिएको भाग छ नि छोडेको, त्यसलाई चाहिँ कैँचीको प्रयोगले यसरी काट्न नि सकियो। यसलाई स्केलले पनि च्यातेर छुट्याउन सकियो है। अनि यो जुन च्याथेको छ नि यो टुक्रो, यसलाई चाहिँ यसकै यो डन्डी गर्न सकिन्छ, त्यही भएर नफाल्नुहोस्, यसलाई चाहिँ अहिले युज गर्न सकिन्छ। अनि यो यस्तो बनाइसकेपछि अब यो कस्तो आकारको भयो? त्रिभुज आकारको भयो है। अनि अब यो यस्तो बनाइसकेपछि यसलाई फेरि अर्कोपट्टिबाट यसरी फोल्ड गर्नुहोस्। यसरी फोल्ड गरेपछि यो दुईटा चुच्चालाई एकै ठाउँ लानुहोस्। अनि एक साइडको भागलाई यसरी थिचेर बराबर गराउनुहोस्। अनि अब एकचोटि खोलेर हेर्नुहोस्। खोलेर हेर्दाखेरि कस्तो भयो? यस्तो आकारको भयो। अनि यो चार ठाउँमा रेखा बस्यो। अनि यो चार ठाउँमा रेखा बसिसकेपछि यो जुन दुई ठाउँको रेखा छ नि, त्यो रेखाको ठ्याक्कै बिचमा पारेर यसलाई यसरी मोड्नुहोस्। सेम गरेर अर्को ठाउँबाट पनि त्यस्तै गरेर मोड्नुहोस्। हेर्दाखेरि दुईपट्टिको भाग एउटै देखियो हो, यस्तो बन्यो। यो साइडमा दुईटा चुच्चा यता आउनुपर्छ, यो साइडमा पनि दुईटा चुच्चा यति आउनुपर्छ है। यस्तो खालको बनाउनुहोस्, भयो। अनि अब यसलाई यो चुच्चालाई फेरि मोडेर तलतिर झार्नुहोस्, तलतिर फर्काउनुहोस् है। अनि सेम अर्को चुच्चालाई पनि यसलाई यसरी नै मोडेर तलतिर नै फर्काउनुहोस्। अनि यो बाँकी रहेको यस्तोसम्म बन्यो है। अब यो बाँकी रहेको दुईटा छ नि दुई भाग, यो भागलाई पनि सेम त्यही नै गराउनुहोस्। यस्तो बन्यो है, यतिसम्म बन्यो है। यो बनिसकेपछि यो जुन यो बिचको छुट्टिएको भाग देखिया छ नि, यो हो, यो भागलाई चाहिँ भित्रपट्टि मोडेर यसरी गर्नुहोस्। यो भागलाई चाहिँ भित्रपट्टि मोड्नुपर्छ। त्यसपछि अर्को साइडमा पनि सेम त्यही नै गर्नुहोस्, भित्रपट्टि नै मोड्नुहोस्। अनि यो भागमा केही छैन, केही नभएको देखाउनुहोस्। अनि केही नभएको ठाउँमा यसरी मोडेर यसलाई यसरी मोडिदिनुहोस्। फेरि यो चुच्चालाई माथि पर्ने गरेर यसरी मोडिदिनुहोस्। अनि सेम नै यो जस्तो गरेर मोड्नु भएको छ योलाई नि यस्तै गरेर मोड्नुहोस्। यो चाहिँ भित्रपट्टि राख्दाखेरि छुट्न सक्छ, त्यही भएर एक साइडको भागलाई चाहिँ अलि बढी गरेर मोड्नुहोस् है, ताकि घुसाउन सजिलो होस्। अर्कोपट्टि पनि त्यसै गरेर मोड्नुहोस्। यो भागलाई अलि बढी पर्ने गरेर मोड्नुहोस्। अनि यो चाहिँ यसमा घुसाउनु पर्छ है, यसलाई भित्रतिर राख्नुहोस्। ल हेर्नुहोस् त, यसलाई भित्रतिर राख्नुहोस्। अनि अर्को साइडको पनि सेम त्यही नै गर्नुहोस्। ल हेर्नुहोस्, ल यस्तोसम्म भयो है लास्टमा। अब यो तपाईँहरूले मान्नुहोस् यो कम्प्लिट हुँदैछ।
अनि यो नफुस्कियोस् भनेर यसलाई यसरी छोप्नुहोस्, बुढी औँला र चोर औँलाले यसरी छोप्नुहोस्, यसलाई नि यसरी नै छोप्नुहोस्, जबकि यो फुक्दाखेरि नफुस्कियोस्। यो बिचमा जुन प्वाल जस्तो देख्नुभएको छ नि, हो यो बिचमा चाहिँ ठ्याक्क मुख राखेर यसलाई फुक्नुहोस्, बेसरी नै फुक्नुहोस्, तर फुस्किँदैन, च्यात्तिँदैन। यसरी समाएर यसरी फुक्नुहोस् है। अब यो यस्तोसम्म बन्यो। त्यसपछि यसलाई यसरी मोडिदिनुहोस्, यो कमलको फुलको आकार बन्यो। ल हेर्नुहोस्, फुल बन्यो है। अनि मैले हजुरहरूलाई जुन यो तोडेको पाना छ नि लास्टको यो टुक्रो, यो नफाल्नुहोस् भनेको थिएँ नि, अब यस चाहिँ यसलाई यसरी यसरी सिधा राखेर थोर थोरै गरेर मोड्दै जानुहोस्। यो लास्टसम्मै मोड्नुहोस् है। धेरै धेरै मोड्ने भने बिग्रिन्छ, त्यही भएर मसिनो गरेर मोड्दै जानुहोस् है। यसरी यो फर्काउँदै गइसकेपछि अब यो यस्तो बन्छ। त्यसपछि यसलाई अलि थिचेर डोलो आकारको बनाउनुहोस्। अनि यसलाई यसरी बेरिदिनुहोस्। यसरी बेरिदिनु भयो भने अलिक दह्रो खालको हुन्छ। जतिसम्म बेर्न सक्नुहुन्छ अझ राम्रो हुन्छ यस चाहिँ। ल हेर्नुहोस्, यो यसको चाहिँ डन्डी बन्यो। यसलाई चाहिँ यही प्वालमा जुन यो लास्टको अन्तिम टुप्पो देखिन्छ नि त्यसलाई भित्र पर्ने गरेर है, तलपट्टि पर्ने भने यो फुस्किन जान्छ, यसलाई भित्रपट्टि पर्ने गरेर यसरी घुसाइदिनुहोस्। ल ल ल हेर्नुहोस्, फुल कम्प्लिट भयो है। ल अब कसले बनाउनु भयो ल देखाउनुहोस्, सबैको तयारी भयो कि नै? बन्यो है, सबैको बन्यो है, जान्नुभयो नि अब? यो के को फुल हो रे? अब सक्नुहुन्छ होइन?